ल गाइस, 100 रुपियाँ फेरि आयो। के को नोट आयो भने चाहिँ ल गैँडा आयो है, एउटा गैँडा आयो। अनि थप चाहिँ यो बहिनीहरूले दिन्छ नि खै। 60 रुपियाँ भयो दुईजनाको। 150 आयो। 150 कहाँबाट आयो भने चाहिँ यो 150 चाहिँ नजिकैको हो, तर खतरा हिसाबमा आएका यस्तो अवस्थामा। दारू खाएर टल्ली भएर। Hello everyone, good morning, welcome to my auto vlog. हाम्रो अटो चाहिँ यहाँ छ, रानी रानी होइन। अब भने म टक्क रेडी भइसकेँ। अब भने बजारतिर चट्ट घुम्नुपर्छ गाइज, रमाइलो गर्नुपर्छ होइन। अनि तपाईँहरूले चाहिँ एकदम साथ सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला होइन। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि आजको दिन चाहिँ लगभग घाम लागिसक्यो भनौँ, घरदेखि नै सुरुवात राम्रो छ। हल्का फुल्का लागेको चाहिँ, धेरै नलागे नै। अनि चिसो चाहिँ त्यति धेरै छैन। अब भने लागौँ त है, ढिला नगरिकन बजारतिरै। अहिले भनेको म चाहिँ बजार पुगिसकेको है। मेरो अटो चाहिँ यहाँ साइडमा छ, टक्क बाहिर राखेको छ होइन। अनि बजारतिरको अवस्था चाहिँ देखिहाल्नुभयो, टक्क यतातिर चाहिँ चोक छ पछाडितिर। अनि आज चाहिँ भनेको चाहिँ म्याक्सिमम् मैले खासमा चाहिँ आज के कुरा गर्दैछु भनेपछि अटोमा कति हुन्छ त कमाइ होइन, दिनभरिमा चाहिँ अटोले कति कमाउन सकिन्छ। अनि तपाईँहरू पनि धेरै जसो मान्छेहरू होइन नयाँ हुनुहुन्छ नि त होइन, कसैलाई सोच होला होइन अटो हाल्ने भन्ने होइन, त कति हुन्छ त कमाइ दिनमा चाहिँ अटोले चाहिँ कति कमाउन सक्छ होइन, अटो हाल्न ठिक छ कि छैन, त्यही आजको भिडियो चाहिँ त्यही उसमा हुनेछ होइन। टपिक चाहिँ त्यही रहनेछ कि अटोले चाहिँ कति कमाउँछ। हेरौँ आज बिहानदेखि होइन साँझसम्म मेरो अटोले चाहिँ कति कमाउन सक्छ, त्यही हिसाबले चाहिँ आजको टपिक हुनेछ। Let's go, अब लागौँ त गाइज कमाउनुतिर है। अनि आज चाहिँ आँखा चाहिँ एकदम झिमझिम्ती भइरहेछ कि, किनभने यहाँदेखि गएर खाना खाने बेला लगभग 10 बजिसकेको हुन्छ। 10 बजिसकेपछि भिडियो एडिटिङ गर्ने बेला चाहिँ 2-2.5 घन्टा नै लागिहाल्छ होइन। अनि त्यो 2-2.5 घन्टामा चाहिँ 12-1 बजिसकेको हुन्छ कि, अनि निन्द्रा लागिहाल्छ, बिहानै उठ्नुपर्छ, फेरि अटोमा आउनुपर्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट चाहिँ गरिदिनु होला, एकदमै माया गरिदिनु होला गाइज होइन। तपाईँहरूले यत्रो दुःख गरेर भिडियो बनाइरहेको छ होइन, सबैले चाहिँ सपोर्ट गरेर माया गरेर चाहिँ होइन भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि एकदमै सपोर्ट चाहियो, माया चाहियो। ल गाइज बोहनी भयो, बोहनी भयो, 50 रुपियाँबाट आजको बोहनीको सुरुवात भयो। ल गाइज बोहनीको सुरुवात 50 रुपियाँबाट है। आजको दिन कस्तो जान्छ अब हेरौँ। अहिले भनेको मेरो बोहनी चाहिँ भइसक्यो होइन। अनि उताबाट अङ्कलले मलाई बोलाइराख्नु भएन होइन, उता देख्नुहुन्छ होला होइन, जाली किनारमा यता क्यामेरा नै लगेर देखाएको छ, ऊ त्यहाँ अङ्कल होइन हिँडिराख्नु भएन, यता आउने बाटो छैन होइन। उहाँले चाहिँ हामी 3जना छौँ, राम जानकी मन्दिर जान्छौँ भनेछ होइन। म चाहिँ एकछिन त्यही भएर यहीँ वेट गर्न भनेछ, म यहीँ वेटिङमा छु। अनि अङ्कलले आएपछि चाहिँ राम जानकी मन्दिरतिर गइन्छ। आज दिनभरिमा कति हुन्छ त कमाइ हेर्नुहोस् है गाइज, आज चाहिँ त्यही देखाउने छु। तपाईँहरू अटो किन्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई चाहिँ हेर्नु होला। बिहानदेखि साँझसम्म एकदम खटेर चाहिँ कति कमाउँदो रहेछ त अटोले है, सबैलाई देखाउने छु आज म। अङ्कललाई चाहिँ मैले बसाएर म चाहिँ हिँडेँ। मैले चाहिँ 3जना सुनेको थिएँ, तर अङ्कल चाहिँ एकजना मात्र रहेछन्। त्यही पनि अङ्कललाई लगेर चाहिँ म निस्केँ अब। ल अङ्कलले चाहिँ मलाई रिचार्ज किन्न पठाएको थियो, दुईवटा रिचार्ज पनि किनिदिएँ अङ्कललाई। अनि फेसबुक चलाउनुहुन्छ के हो अङ्कल?
चल्छ।
ए अङ्कलले चाहिँ फेसबुक चलाउनु हुँदो रहेछ होइन, त्यही भएर चाहिँ रिचार्ज।
कुन जमानामा छ अब कुन जमानामा पुग्यो?
हजुर।
दुई दिन भए पनि हेरेर जाउँ न।
ठिकै ठिकै, त्यस्तो 2 दिन किन भन्नुहुन्छ अङ्कल?
हजुरको घर कहाँ पऱ्यो बाबु?
मजाले। मेरो घर चाहिँ पहाड चाहिँ बैतडी हो अङ्कल।
बैतडी हो?
ल 30 रुपियाँ चाहिँ अङ्कलबाट यहाँ कमाइ भयो हाम्रो, 30 प्लस भयो।
आजको दिन त राम्रै हुने हो।
हजुर। ल धन्यवाद अङ्कल, धन्यवाद। राम्रो, एकदम राम्रो हो नि अङ्कलले। ल ल। ल गाइज फेरि आयो पातो के को, हिमालको। ल लो पैसा पैसा अझ फेरि। ल गाइज उहाँ दिदी आउनु भएको थियो मेरो अटोमा।
अहिले म टक्क अत्तरिया चोकमा छु, तर यता चाहिँ बस्न मिल्दैन, मैले मान्छे मात्र झारेको। अब अहिले चाहिँ म चाहिँ लागेँ है गाइज, अब बजारतिर फेरि रन गर्नु पर्यो नि त हो, पैसा कमाउनु पर्यो क्या, कमाउनु पर्यो। ल लागेँ है गाइज। अहिले भनेको चाहिँ म टक्क पारेर पार रोडमा उभिरहेको छु भनौँ न होइन, पार रोडमा। अनि मैले एक ट्रिप चाहिँ गजरौला हाने, अर्को चौकी डाँडा, अनि एउटा चाहिँ सर्टकट उता चाहिँ अङ्कललाई चाहिँ लगेँ होइन। लगभग 2-3 ट्रिप छोटो छोटो दूरीमा हाने। एकछिनपछि मान्छे मिलिहाल्छ होला, त्यति हतार पनि नगरौँ भनेर एउटा मनले भनिरहेछ। लगभग ठिक छ गाइज, एकछिन हेरौँ होइन। अनि आज चाहिँ टपिक चाहिँ फेरि पनि म भन्दैछु, अटोमा पैसा कति कमाइ हुन्छ त त्यही हुन्छ। अनि भिडियोलाई चाहिँ एकदम माया गरेर लास्टसम्म हेर्नु होला है। अटोमा चाहिँ कति पैसा कमाइ हुन्छ त्यो दिनभरिको देखाउने छ। यता चाहिँ हाम्रो अत्तरिया चोक चाहिँ एकदम पेन्टिङ भइरहेको रहेछ होइन, काम चालु छ। अहिले चाहिँ पाउनु चाहिँ मैले भरेरै पाएको छु प्यासेन्जर होइन, टक्क गाडी फुल भएको छ यतातिर टक्क। आज चाहिँ मालामाल। ल। ल अझ 20 आयो गाइज। ल गाइज 100 रुपियाँ फेरि आयो। के को नोट आयो भने चाहिँ ल गैँडा आयो है, एउटा गैँडा आयो। अनि थप चाहिँ यो बहिनीहरूले दिन्छ नि, खै 60 रुपियाँ भयो दुईजनाको। ठिक्क बनाएर राखेछौ त अनि त्यत्तिकै। तिम्रो भिडियो आउँछ युट्युबमा है। ल 60 रुपियाँ चाहिँ यताबाट यो आयो। अहिले भनेको चाहिँ म चाहिँ लालपुर चोकमा छु। लालपुरबाट म चाहिँ फिर्ता आइसकेँ। लालपुर चोकमा चाहिँ धेरै अटो भएको कारण चाहिँ म चाहिँ रोकिनँ, म चाहिँ अब अत्तरिया नै जाने हो गरेँ। अनि मेरो अटो चाहिँ यहाँ छ। अनि यहाँनिर चाहिँ म यो उसमा थिएँ, ब्रिज आएको, ट्याक्क ब्रिज आएपछि मलाई यति रोक्ने मन लागिहाल्छ होइन। जहाँनिर ब्रिज आयो होइन त्यहाँनिर के हो मेरो मनै फेरि तल नदी सदी देख्यो भने त मलाई यस्तो रोक्ने मन लागिहाल्छ। तल चाहिँ नदी छ योमा होइन। मलाई यस्तो ठाउँ देख्यो भने चाहिँ बबाल मजा आउँछ क्या। यो तपाईँलाई म होइन पछाडिको नदी होइन म देखाउँछु। अहिले त सानो नदी छ, सानो भयो भने यस्तो ठाउँ देख्यो भने चाहिँ मलाई चाहिँ बब्बाल मजा आउँछ क्या। अनि अटो चाहिँ मैले यहाँ राखेको छु टक्क होइन। यस्तो ठाउँमा चाहिँ म जहिले पनि रोकिहाल्ने क्या, जहिले। यस्तो ठाउँ त मलाई देख्नै हुन्न होइन। अनि अब मैले यहाँ आउने बेला भनेको लगभग 180 रुपियाँ उठाएँ, राम्रै उठ्यो यो ट्रिप चाहिँ। अब अत्तरियातिर लागौँ त गाइज है, let's go. हिँड्दा हिँड्दै चाहिँ मैले दुईजना अझ पेसेन्जर भेटाइसकेँ गाइज, दुईजना फेरि प्लस पोइन्ट। ल गाइज उहाँ दुईजना दिदी आउनु भएको थियो, फेरि 40 रुपियाँ आयो। अब के को आयो भने चाहिँ के भन्छ यसलाई यार, गैँडा नै नि गैँडा हेर्नुहुन्छ यार, जरायो जरायो, ए सरी सरी गाइज, जराएको आयो है। 150 आयो। 150 कहाँबाट आयो भने चाहिँ यो 150 चाहिँ नजिकैको हो, तर खतरा हिसाबमा आएका यस्तो अवस्थामा। दारू खाएर टल्ली भएर त्यो हालत हेर न, हालत त्यही सुतेर ऊ एउटा त्यहाँभित्र छ खाएर होइन, एउटा यहीँ सुतेको। ओभर गरेर होइन मलाई रिस त यस्तो उठिरहेको थियो त्यो देशीलाई देखेर होइन, त्यो जड्यालाई देखेर। तर त्यो उसँग भएको मान्छे भनिरहेको थियो क्या, बाबु कुछ मत बोल्ना पी रखी है बाबु चलो बोल्दा त मैले भने ल यार ठिक छ होइन, अब दारू खाछ भनेर मात्र हो। लास्टै भने लास्टै ल्याङ भएको के तपाईँहरूले देखिहाल्नु भने यस्तो ल्याङ भएको भने होइन, खाएर दारू पुरा फिट सुतिरहेको, कोही अटोवाला हाल्न मानिरहेको थिएन होइन। मैले भन्ने चट्ट हालिदिएँ, 150 रुपियाँ आइरहेको थियो नि त नजिकै होइन, के थियो र हामीलाई बाल हाल्ने हो, पैसा कमाउने हो, हालेँ अनि पुगाएन, त्यो त गेट बाहिरै छोडिदियो यार, त्यो साला मर्ने हो कि बाँच्ने थाहा छैन, यस्तो ल्याङ भइरहेको थियो।
त्यही पनि मलाई के, म त अब पुगाउनु थियो, पुगाइहालेँ, आएँ। यस्तो रिस उठिरहेको थियो, फेरि बोलिरह्यो भने गरिरहेको थियो। अनि त्यही अङ्कलले चाहिँ बाबु म खुसमस बोल्न यसो भनिरहेको थियो होइन, ल ल ल भने म त आफ्नो काम गरेँ, छोडेँ, हिँडिहालेँ गाइस। ल अब चाहिँ बजारतिर लाग्नु पऱ्यो नि त होइन। ल अब सर्टकट दूरीमा भनेको कति काट्नु पऱ्यो मैले?
10 रुपियाँ।
हजुर
10 रुपियाँ।
15 रुपियाँ लागेछ।
लाग्नु।
नै चरेजहरू 15, ल 35 रुपियाँ फिर्ता दिएँ मैले। ल ल चरेजहरू 15 हो, आयो नि 35।
15 रुपियाँ काट्नुभयो। चलिहाल्ने हो यो।
ए दगुर्ने हो नेपालमा, चल्ने कुरा छोडिदियो। अहिले चाहिँ म 5 10 15 20 होइन यस्तो मान्छे बोक्दा बोक्दा थाकेर चाहिँ अब पाहाडदेखि गाडी आउला कि बस पार्कमा मिल्छ कि भनेर म चाहिँ बस पार्क आइसकेँ होइन। अटो चाहिँ यहाँ पछाडि छ। अनि बस पार्कमा यतातिर हेर्नु त, चारैतिर हेर्नु त, न त कोही गाडी छ न त कोही मान्छे छन् क्या, कोही पनि छैन होइन। अब यहाँ बसेर पनि काम छ जस्तो मलाई लाग्दैन। त्यही भएर गाइज म चाहिँ फेरि त्यही 10 15 जति हुन्छ होइन लोकल मान्छे बोक्दै जाउँ, के कति त हुन्छ त है साँझसम्म कमाइ, त्यो चाहिँ साँझ नै हेरौँला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ अब एकछिन 5 मिनट जति यहाँ रेस्ट गरेर फेरि म चाहिँ लागेँ है फेरि बजारतिरै लोकल बोक्नमा। ल आयो अझ है, उवा दाइहरू आउनु भएको थियो मेरोमा दुईजना, अनि एकजना उता उत्रिनु भएको थियो, त्यो चाहिँ मैले गरेन। आज मैले यत्तिकै यो भिडियो मात्रै किन गरिरहेको छु भनेपछि आज चाहिँ पैसा चाहिँ कति कमाइन्छ भन्ने कुरा हो नि त है। ल त्यही भएर म चाहिँ अहिले गजरौला चोकमा छु वेटिङमा गाइज। ठिक्क गजरौला आएको थिएँ होइन तिनजना लिएर, अब गजरौला चाहिँ एकछिन बस्नुपर्छ। वेटिङ भनेको ऊ त्यो बाटोको हो, त्यो बाटोबाट कोही आउँछ भनेपछि भनेर मात्र हो। एकछिन यहाँ बसेर चाहिँ गइन्छ। अनि आजको भिडियो तपाईँहरूलाई थाहा नै छ, बढी जसो भनेको त्यही हो, कति कमाइन्छ त दिनमा होइन। साँझ सबैले मिलेर गर्नुपर्छ होइन, आज मैले कति कमाएँ त, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन। अनि साँझ चाहिँ पैसा गर्नुपर्छ गाइस, दिनभरिमा अटोमा कति कमाइ हुन्छ त है, त्यो चाहिँ आजको मेन बस भनेको त्यही कुरामा छ। अनि अरू भने ठिक छ, मलाई भोक लागेको जस्तो पनि भइरहेको छ, एकछिनमा नास्ता खानुपर्छ गाइस। अहिले भनेको त्यही एकछिन वेट गर्छु म, वेट गरेर चाहिँ अतरतिर गइन्छ है त। गजरौलाबाट म चोकमा पुगेँ यार, गजरौलादेखि चोकमा पुगुन्जेलसम्म मात्र एकजना पेसेन्जर मिल्यो। मैले यो अङ्कलको एउटा कट्टा ल्याएको थिएँ, एउटा त्यहाँ माथि गाडीमा राखिसक्यो। अब अङ्कलले चाहिँ मलाई कतिको दिन्छन् होला। यहाँ छ त यो वाला हो क्या त, यो वाला, यही हो। ल अङ्कलले यहाँ पुगाए बापत बिबिसको दुईवटा नोट दियो। म चाहिँ टक्कै चोक छ यहाँनिर, बस पार्कदेखि यो चोकसम्म पुगाएको थिएँ। ल त गाइज, उहाँ दिदी आउनु भएको थियो होइन, 20 रुपियाँको बोकियो, चोकदेखि हल्का अगाडि पूर्व रोडमा सामान हाल्नु भएको छ उता। त्यस्तै छ गाइज, बोकिराख्नुपर्छ लोकल हो। आज चाहिँ म लोकल बोकिरहेको छु क्या, टक्क पारेर। अहिले भनेको चाहिँ मैले दुईजना चाहिँ उता स्कुलसम्मको हालेछु, टक्क टुक्क टक्क टुक्क उठाइरहेको छु। यता बस पार्कतिर पनि खासै केही छैन, गएर नि के गर्नु, त्यो बस पार्कको अवस्था यस्तो छ। एकछिनमा पछितिर चाहिँ बस पार्कतिर नै जानु पर्ला। अहिले भने लोकल ट्याक्क टुक्क बोक्दैछु है गाइज। आज यस्तै छ, हेरौँ साँझसम्म कतिको हुन्छ इन्कम। उहाँहरू दुईजना आउनु भएको थियो, योमा चाहिँ 30 रुपियाँ मात्र है, 20 रुपियाँ मैले फिर्ता दिएँ चट्ट पारेर। अहिले भनेको म टक्कै कता छु, बस पार्कभन्दा हल्का यतातिर छु। अब लागौँ फेरि बजारतिर। आज चाहिँ के होला जस्तो लागेन, बिहानदेखि 15 रुपियाँ 20 रुपियाँ 15 रुपियाँ 20 रुपियाँ बोक्दा बोक्दा थाकिसक्यो यार। ठुलो ट्रिप त पाउँदै पाउन्न यार है। दिन गइसक्यो होइन, पुरै लगभग 4 बजिसक्यो, 4 बजेसम्म पनि यही हालत छ यार। बिहान जस्तो थियो अहिले पनि त्यस्तै छ। लागेन गाई त्यो पाराले मलाई होला जस्तो लागेन। त्यही पनि हेरौँ एकछिन के कस्तो हुन्छ होइन, हेर्दै जाउँ न त साँझसम्म कतिको हुन्छ इन्कम। खासै होला जस्तो लागेन मलाई, गाह्रै छ ल। अटोको लाइन चाहिँ ऊ चोकसम्म छ होइन यतापट्टि, अनि यतातिर चाहिँ बजार यता, अनि फेरि यतातिर पनि ऊ टाढासम्म लाइन छ। अब अटो अटो मात्र हो, मान्छे भने चाहिँ के गर्ने त, मिल्दैन नि, सब बसिरहन्। गइन्छ हौ, बस्न जाइन्छ, बर्बादै जान्छ के हो आज त। अब गाह्रो भइहाल्यो त, बिहान 10-15 रुपियाँ त बोकिरहेको थियो, अहिले त त्यो पनि छैन। के गर्ने गाइज, यस्तो त गाह्रो त गाह्रै छ, लास्टै गाह्रो हुन्छ नि फेरि। ल गाइज अहिलेको कमाइ चाहिँ यो, उहाँ दुईजना उहाँ दुईजना, यता टक्क भाटभटेनीसम्म आएको थियो हामी। अब भाटभटेनीबाट धनगढीतिर लाग्यौँ है। टक्क धनगढी पुगेर दुईजना मान्छे छन् धनगढीसम्म, अनि त्यहाँदेखि रिटर्न भाटभटेनी हुँदै अत्तरिया। लगाए दुईजना बसेको थिए बाटोमा बसेको, दुईजना आन्टीहरू चाहिँ निस्के। अब दुईजना आन्टीले चाहिँ बिच बाटोमा बसे हुन्, 100 रुपियाँ यताबाट आयो। अब भने धनगढी चौरामा पुगेँ म अहिले पुग्न त होइन। अब कता जाने भन्ने अत्तरियातिर फर्कने हो, फर्कन त पहिला उतापट्टि जाऊँ। यो चाहिँ हाम्रो धनगढी चोक, धनगढी चोकमा भिडभाडै हुन्छ। अब भिडभाड नै छ धनगढी चोकमा चाहिँ, एकदम भिडभाड हुन्छ। अहिले चाहिँ त्यति धेरै साह्रो त छैन। म भनेको अहिले चाहिँ टक्क धनगढी चौरामा छु। चौराभन्दा एकदम यो देख्न सक्छु एकदम पछाडि छु म। किनभने चाहिँ हामीले चाहिँ चौरामा चाहिँ मान्छे हाल्न दिन्न, उतातिर नगर बसहरू हुन्छ अनि म्याजिक हुन्छ, त्यसपछि नम्बरवाला अटो हुन्छ होइन। अनि हामीलाई भनेको चाहिँ यता अगाडि अब सिधै अगाडि यतातिर आएर बस्नुपर्छ। त्यही पनि म मान्छे कुरिरहेको छु, यता मिलेन भने उता भाटभटेनीदेखि हालिन्छ होइन, टेन्सन छैन गाइज होइन। जे जस्तो भयो भने होइन। उता चाहिँ चोक भनेको उता हो, चोकबाट चाहिँ हामीलाई चाहिँ बस्न दिँदैन। त्यही भएर चाहिँ म चाहिँ यता उभिरहेको छु। यता चाहिँ आफ्नो अटो छ, हामी यताबाट नभए भने नि उता भाटभटेनीदेखि हालौँला, बाटोमा हालौँला, टेन्सन भएन। चार्जवाला अटो हो, सरर जाने हो। एकछिन वेट गरौँ अनि त्यसपछि चाहिँ हिँडिहालौँ है त गाइज। म चाहिँ अत्तरियातिर लागेँ गाइज। मैले मान्छे चाहिँ पाइहालेँ, टक्क अटो भरेरै पाएँ होइन। ल धनगढीबाट अत्तरिया पुग्यो गाइज, यो अत्तरिया चोकमा। अनि हाम्रो मोदीजीको नोट आयो त, तर यो सबै सोच्नु भयो होला नि फेरि, होइन नि, योमा 250 रुपियाँ मात्र हो, बाँकी मैले खल्तीको चेन्ज दिएको। अहिले चाहिँ म टक्क अत्तरिया चोकमा छु। अब लगभग 5:30 भइसक्यो होइन। ल गाइज अहिले भने अत्तरिया पुग्यो होइन, अत्तरिया त पुग्यो होइन। मलाई भोक लागे जस्तो भइरहेको थियो, के हो भनेको त आज म नास्ता गर्ने बिर्सेछु क्या। कति बेला नास्ता गरौँ भन्ने बेला चाहिँ यसो मान्छे आइदिने होइन, एकजना मिलिहाल्यो 10-15 रुपियाँ भन्दै। अनि कहिलेकाहीँ यस्तै हुन्छ कि बिर्सिन्छ, के गर्नु है, काम गर्नु पऱ्यो। अब चाहिँ म भनेको नास्ता भोक लागिसक्यो गाइज, नास्ता त गर्नु पऱ्यो होइन। अब अहिले भए पनि म पहिला चाहिँ नास्ता गर्छु, त्यही पछि नास्ता गरेपछि चाहिँ अनि एकछिन बजार घुमिन्छ। अनि एकछिन चाहिँ फेरि मान्छे हेर्ने मन लाग्यो, यहाँ पछाडिपट्टि चाहिँ टन्न मान्छे रहेछन्, एकछिन पहिला यता हेरिन्छ, त्यही पछि चाहिँ नास्ता गरिन्छ है। ल अहिले भनेको रातिको 7:30 भइसक्यो गाइज। म चाहिँ यतै छु, चोकतिर छु अहिले, ट्याक्क अत्तरिया चोकमा छु। अब एक दुईजना कतै मिल्छ भने यसो हेर्नुपर्छ अझ होइन एकछिनलाई चाहिँ। अब चाहिँ घरतिर लाग्यो गाइज होइन। यतातिर अब के होला जस्तो छैन, राति नै धेरै भइसक्यो, 8 बजिसक्यो। म चाहिँ भनेको अहिले चाहिँ घरतिर लागेँ। फाइनली गाइज मेरो आजको कमाइ भनेको यही हो। म तपाईँलाई चाहिँ मेरो आजको कमाइ चाहिँ गनेर देखाउने छु। अनि एउटा चाहिँ यो नोट छ। अनि आज भनेको चाहिँ मैले दिनभरि दुःख गरेर कमाएको चाहिँ यही हो। तपाईँहरूले चाहिँ कति हुन्छ त दिनभरि कमाइ भन्ने कुरा चाहिँ अब यहीँबाट थाहा पाउनुहुन्छ। आज दिनभरिको मेरो मेहनत हैन, नास्ता नखाई नखाई गाइज, नास्ता खाने पनि टाइम नदिएर दिनभरिमा गरेको मेहनत हो यो। तपाईँ हेर्नुहोस् है, अटोबाट चाहिँ दिनभरि चाहिँ कति हुने रहेछ भन्ने कुरा अब यतैबाट थाहा हुन्छ। फेरि सधैँ यस्तै हुन्छ भन्ने पनि हुँदैन, कहिले कम कहिले हल्का बढी, त्यो चाहिँ अलग भइरहेको छ होइन। जे होस् अटोबाट हुने भनेको समथिङ समथिङ यस्तै हो। मान्छेले सोध्छ होला धेरै पैसा कमाउँछन् भनेर, अटो चलाएर धेरै पैसा कमाएन भए त कहाँ अटो किन्थे र भनेर, अटोमै रहन्थे र कार किनेर हिँड्थे नि होइन। यो भनेको 500 बाह्र 800 अनि 100 900 अनि 1000 अनि 1100 1200 1300 1400 1500 50 60 70। ल त गाइज मैले कमाएको भनेको 1570 रुपियाँ भयो है। ल गाइज मैले आज कमाएको भनेको 1570 रुपियाँ। आज चाहिँ दिनभरिको कमाइ। अटोमा दिनभरिको कमाइ हुने भनेको योभन्दा कहिले तल कहिले माथि हुन्छ, नत्र समथिङ हुने भनेको यति यति मात्र हो हैन। अनि अब चाहिँ म घर पुगिसक्यो, अहिले 9 बजिसक्यो घर पुग्ने बेला चाहिँ, बिहानदेखि साँझसम्मको कमाइ आइयो। अनि आजलाई भने भिडियो चाहिँ यति नै गरौँ गाइज। अब चाहिँ भोलिको भ्लगमा भेटौँला। गुड नाइट, बाई बाई। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ दबाएर गर्नु होला है। Bye bye.